तपाईँको जब 2 सब्सक्राइबर हुँदाखेरिको।
ए हुन्छ, अहिले बाह्र जसरी बसेको। Nice pose, nice pose.
I love nature.
Nature भने के हो दिपेन भाइ?
I love nature.
राम्रो मान्छेले गर्दा नराम्रो नराम्रो बनाइदिन्छ होइन।
हजुर हजुर हजुर,
अब एउटाले नराम्रो गरिदिन्छ, अर्कोलाई चाहिँ नराम्रो, यो पनि त्यसको नजरमा अर्को पनि नराम्रो बन्यो।
दामी छ है गाइज। यहाँभित्र हेरौँ है गाइज। गाइज यहाँबाट बाहिर पनि हेरिदिउँ होइन, दामी छ।
हेलो एन्ड नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै। गुड मर्निङ सबैजनालाई। आज चाहिँ हामी यसो सानो राइडिङ प्लस हाइकिङ भनौँ न होइन, जान लागेको छौँ उता तारकेश्वर टेम्पलमा। आधी बाटोसम्म चाहिँ बाइकमै जान्छ अरे, अनि आधी बाटो चाहिँ हाइकिङ गर्नुपर्छ अरे। सो अहिले चाहिँ म माछा पोखरीदेखि यता आइसकेँ होइन, बाइपासदेखि। जाडो छ अति नै, त्यही माथि यो जङ्गलको बिचमा हिँड्नु परिरहेको छ है, अलिक परै छ। सो गाइज है, हामी चाहिँ अब कहाँ आइपुग्यो भन्ने कुरा हो होइन, अघिदेखि चलाइरहेको छ। जस वन जङ्गलभन्दा अलि उता गएर अनि माथि जाने भन्ने सुने हो मैले चाहिँ। अब त्यहाँ गएर सोधौँ लोकल मान्छेहरूलाई त्यहाँको होइन, कता हो।
सो गाइज है, मजाको घाम लागिरहेछ। हामी चाहिँ अगाडि जाँदैछौँ भनौँ न, अब कता हो चाहिँ थाहा छैन एक्ज्याक्टली।
हामीलाई यसले लिड गरेर आएको भन।
हामीलाई यो टिप्परले लिड गरिरहेछ है अगाडि। गाइज कमेन्ट चाहिँ कमेन्ट गर्नु त गाइज, म ओभरटेक गरौँ कि नगरौँ यो गाडीलाई।
एसपी चाहिँ गेस हो नि।
बाटो खतरा छ है गाइज। उही यहाँ त ओ गाइज what a save. देख्यो गाइज तिमीहरूले मेरो राइडिङ
मलाई खोला आउनु अघि जस्तो लाग्छ।
खोलाभन्दा कम छैन नि यो। अस्ति नै जमानामा हामी आउने बेला पनि बाटो यस्तै थियो यहाँको त। यो त फरेभर यस्तो बाटो हो, यो त फरेभर।
होइन त्यो यहाँ त के गर्ने गाउँ चाहिँ
यो 8 पास गर्ने हो, यो ट्रायल हो होइन। यहाँ गऱ्यो लामै गऱ्यो भने चाहिँ नभन मलाई होइन। ओ यहाँ त दह्रो ल्यान्डस्लाइड भएछ त गाइज है। के छ गाइज हालखबर?
ठिक छ, दामी।
तिमी त सब्सक्राइबर होइन, पछि कुरा गर्छु।
दाइ
ए तिमी पनि सब्सक्राइबर हो? ए ल ल,
म तपाईँको जब 2 सब्सक्राइबर हुँदाखेरिको अहिले पनि धेरै त
ए हुन्छ। अहिले 2 मिलियन पुग्नु लागिसक्यो, ठिक छ। तिमी सब्सक्राइबर हो र? ए अब
दाइ, आज सब्सक्राइबरलाई पार्टी दिनु न त। आज
सब्सक्राइबरले चाहिँ खुवाउने होइन? ओ यो त ओ होइन, ए तिमी मेरो सब्सक्राइबर होइन?
सब्सक्राइबरलाई पार्टी दिनु पर्न दाइ। दाइ आउनु न, दाइ आउनु न दाइ, बिग फ्यान के दाइ।
ए
दाइ रोमियो थापा होइन दाइ, खाजा खुवाउनु न दाइ।
सो गाइज चाहिँ हामीले चाहिँ यहाँ चट्ट होइन, अब ट्रेकिङ गर्दा खानेकुराहरू चट्ट किनेको छ होइन। अनि अब त्यो टक्क खाने त अहिले होइन होला नि त है।
बाटोमा खान्छ
ओए ओ बुल, बाटोमा नसक नि फेरि माथिसम्म पुग्नुपर्छ।
कति दुइटा राख्दै पुग्छ होला नि।
अबि पब्जीको नयाँ वेदर जस्तो देखाएको छैन त गाइज, हेर्नु त ल। पब्जी खेल्नेहरूले चाहिँ सब्सक्राइब गरिहाल्नु त।
फ्री फायर खेल्ने पनि गर्नै पऱ्यो।
फ्री फायरको वेदर जस्तो पनि छैन त गाइज, छ होला अलिअलि। सो गाइज है, अब चाहिँ यहाँबाट हाम्रो यात्रा अगाडि सुरु हुन्छ है। अब वन जङ्गल आइपुग्न चाहिँ धेरै छैन होइन, अब यही टर्निङ पछि चाहिँ वन जङ्गल आउँछ होइन। यो वे टु वन जङ्गल यताबाट जाने हो वन जङ्गल चाहिँ होइन। गाइज हामी वन जङ्गल पनि कटिसकेका छौँ है। अब कता हो थाहा भएन, यहाँ सोधिदिउँ न।
यतिको त मैले पनि चलाइदिन्थेँ।
अबि यताबाट चाहिँ हो जस्तो छ। ए होइन रहेछ दाइ। के अरे कुन मन्दिर रे? तारकेश्वर महादेव जाने कताबाट हो?
यताबाट माथि जाने, त्यो टर्निङ आउँछ होइन, त्यो टर्निङबाट माथि जाने हो कि उतापट्टि, उता बाटै बाटो नजाने हो सिधा, यस्तो माथिपट्टि जाने।
हजुर हजुर। ए बाइक कहाँसम्म जान्छ?
बाइक जान्छ
आधी बाटोसम्म त जान्छ होला है। त्यहाँदेखि हिँडेर जानुपर्छ हो? त्यहाँदेखि हिँडेर जानुपर्छ?
हल्का।
ए हस्, thank you.
मैले धेरै इन्फर्मेसन गेन गरेँ होइन by the local peoples. A peoples हुँदैन है, पिपल। अलि अगाडिबाट राइट टर्न लिने रे, यहीँबाट हो क्या हो,
होइन अझै अगाडि भन्यो, यहाँबाट होइन कि?
टर्निङ भनेको थियो है। ओके दिदी, यो कुन रे तारकेश्वर महादेव जाने कताबाट हो?
तारकेश्वर
ऊ तलबाट हो? ए हस्, thank you.
केटा हो, 360 360
तिनीहरूलाई जानु मन छैन जस्तो छ क्या।
यहाँबाट भन्यो।
मैले एउटा भ्लगमा पनि देखेको थिएँ क्या, ठ्याक्कै यहीँबाट यहाँबाट चाहिँ होइन, जे होस् त्यही दिदीहरूलाई सोधेको थिएँ, तिनीहरू टपरी बनाइरहेको थियो होइन। ल गाई चाहिँ त्यहाँबाट चाहिँ यता माथि रहेछ होइन, कहाँसम्म बाइक जान्छ लगौँ। बाटो चाहिँ ओभरै दामी छ जस्तो छ है गाइज, फुल फुल ऊ
च्याकडी च्याकडी ताने ताने अप्रिलिया अप्रिलिया उपी
बाटो चाहिँ ठिक ठिकै भनौँ, यत्तिकै बाटो म लमजुङ गएर आएको हो न त, लमजुङमा राम्रो छ योभन्दा बाटो। तिनीहरू त ल, तिनीहरू त के भयो त्यहाँ आउँदैन त अनि।
के हो आउँदैछ यो
गाइज यो त जेल जस्तै छ है गाइज।
अगाडि रोड हेर, रोड
ए रोड पनि हेर्नुपर्छ है फेरि, दुर्घटना नजर हटी दुर्घटना घटी हुन्छ नि फेरि। गाइज हेर्नु सक्नुहुन्छ है, यो त जेल जस्तै छ भने कसम। यो चाहिँ एकदमै त्यो हुन्छ नि, एकदमै ठुलो क्राइम गरेको मान्छेहरूलाई चाहिँ एकान्तमा ल्याएर यहाँ राख्छ अरे यो। ओए बाटो त दामी छ है गाइज है। हामी चाहिँ अलिक धेरै नै माथि आइसक्यौँ है, यहाँ त बाटै होइन जस्तो छ यो।
माथि अप्रिलियाले के गर्न सक्छ? अप्रिलिया ओपी
तारकेश्वर महादेव जाने यतैबाट हो हजुर? ए त्यहाँबाट यताबाट हो? ए हस्, thank you guys है।
अप्रिलियाको
एकदम ओ गाइज ब्युटिफुल है।
राइटमा हेर नि त्यहाँ तल के को हो त्यो? ग्रिन हाउस है, ग्रिन हाउस
ग्रिन हाउस होइन, this is pollution. हेर त केही देखाएको छैन पल्युसनले गर्दाखेरि गाइज है।
पोल्छ नि त। त्यहाँ हेर नि, त्यो सब स्मोक हो क्या त्यो स्मोक र फग।
अँ भने यता डाँडातिरको चाहिँ फग हो होइन, यो काठमाडौँतिरको चाहिँ सबै पोल्युसन हो है गाइज।
तलको हेर नि त्यो
हेर्नु सक्नुहुन्छ पोल्युसन नै पोल्युसन छ। अब के भन्नु, अब तपाईँहरूले आफै हेर्नु न, यतापट्टिको यो क्लाइमेट होइन, अनि यतापट्टिको क्लाइमेट क्या, केही यो स्वर्ग हो क्या यो त। लेफ्टतिरको त यो त राइटतिर त गाइज। अब चाहिँ बल्ल होइन यो चिसो चिसो जङ्गल जङ्गल आउँदैछ है, चिसो लाग्न थाल्यो।
जङ्गल जङ्गल उही त्यहाँ माथि के हो त्यो तारकेश्वर मन्दिर जाने बाटो त्यहाँ।
अँ हाइकिङ रुट हो क्या त्यो चाहिँ। अब हामी चाहिँ बाइक यता राख्छौँ होइन,
नो इन्ट्री विदाउट पर्मिसन छ त।
होइन होला, हामी चाहिँ बाइक यहाँ राख्छौँ, स्कुटर। सो गाइज चाहिँ अब चाहिँ यहाँबाट हाम्रो हाइक सुरु हुन्छ है। हेर्न सक्नुहुन्छ यो मन्दिरको इन्ट्रान्स हो है। हाम्रो गाइजहरू यता छन् है। के छ गाइजहरू, कस्तो भयो त यहाँदेखि कस्तो भयो, कस्तो हुँदैछ दिपेन भाइ?
दामी भयो, दामी भयो।
ए ठिक छ है,
अलि अफरोड चाहिँ तर दामी भयो।
एकदम एकदम। ल ल है त, अब जाउँ है त हामी है।
ल जाउँ।
गाइज तारकेश्वर जाने बाटो होइन, यहाँ दामी दामी रहेछ है गाइज है। हामी चाहिँ अहिले जङ्गलको बिचमा छौँ, माथि तारकेश्वर मन्दिर जाँदैछौँ है। कसलाई एल्टिट्युड सिकनेस भएको, कस्तो कस्तो फिल हुँदैछ हो र गाइज है?
मलाई कस्तो हुँदो रहेछ, बमिट आउनु जस्तो होइन?
बाँदर बाँदर
बस्न साइकल
यहाँ
बस न बस यहाँ,
यहाँ बस्न, यहाँ आइज न, नफट्के कस्तो फटेको ल बस्ने।
बाँदर जसरी बसा।
खतरा छ यही, खतरा छ यही।
नाइस पोज नाइस पोज
उता फर्की, उता फर्की, यता फर्केर बस्न।
पछाडि भ्याएको भन्छ नि फेरि।
हुँदैन कि त्यो बस्छ कि त्यो खलेल समात्छ, बस्न।
के भन्छ नि,
त्यहाँ नजिक
खले समात्छ, बस्न। ए मिल्छ भने कि कस्तो डराएको भने।
नडर ओ नाइस नाइस। ल गाइज है, हामी चाहिँ जङ्गलको बिचतिर आइपुगेका छौँ लगभग। यहाँबाट अझै आधी घन्टा जति माथि हिँड्नुपर्छ होला। बिस्तारै जाँदैछौँ हामी रमाइलो गर्दै है। हेर्न सक्नुहुन्छ गाइजहरू चट्ट हिँड्दैछन्। घनाघोर जङ्गल छ है गाइज। शिवपुरी राष्ट्रिय निकुञ्ज हो यो चाहिँ गाइज है। हामी चाहिँ माथि आइपुग्यो है। मन्दिर चाहिँ होइन view point, Tarkeshwar view point आइपुगेको छ है। यहाँ दामी घाम, मजाको घाम लागिरहेको रहेछ। यहाँबाट हजुरहरू म भ्यू हजुरहरूलाई भ्यू देखाउँछु यहाँबाट है। दामी छ बस्न, यहाँ बसेर भ्यू हेर्ने ठाउँ रहेछ होइन। तारकेश्वर भ्यू पोइन्ट दामी, यहाँबाट भ्यू चाहिँ दामी छ है गाइज। हेर्न सक्नुहुन्छ हजुरहरू, दामी छ
ओ कस्तो क्युट देखेको तिम्रो।
गाइज। क्युट, तिम्रो रोमान्स हो।
I love nature.
Yes, he loves nature है।
फेरि फेरि यो डायलग भन्छ।
I love nature.
Nature
nature भने के हो दिपेन भाइ?
I love nature.
Tarkeshwar मन्दिर जाने बाटो लेखा छ है यतातिर। यहाँ चाहिँ फर्स्ट मन्दिर शान्तिनो मन्दिर यहाँ पनि रहेछ है। हेर्न सक्नुहुन्छ हजुरहरू, मन्दिर छ है यहाँ पूजा गर्ने ठाउँ। ल गाइज दर्शन हान एक पालै पालो। ल
के बजाइदिउँ न।
गाइज, अनि कस्तो भइरहेछ गाइज?
मेरो किडनी नभए जस्तो भयो क्या।
धेरै रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ होइन त?
रमाइलो एकदम।
भइरहेछ अलिअलि अलि घरबाट नहिँड धेरै भइसकेको थियो।
एकदम
त्यही हो, एकदम एकदम थकाइ लागिरहेछ।
थकाइ चाहिँ एकदमै लागिरहेछ है। हामी धेरै नै माथि आइसकेको छ है गाइज।
अल्टिट्युड सिकनेस नै ओभर, भोक पनि लाग्दो रहेछ अल्टिट्युड सिकनेस हुँदा।
हाम्रो भोक पनि लाग्दो रहेछ है। हामी बिहान त्यस्तै 7 बजीतिर हिँड्यो है,
6:30 होला।
6:30 7 बजीतिर हिँड्यो हो होइन।
Hey, this is grass.
Yes, Grass hopper यो
You are a hopper, grasshopper. Don't leave me, don't leave me. हो क्या आज?
गाइज है। हामी चाहिँ लगभग अर्को नयाँ मन्दिर आइपुगेका छौँ है।
घटाइदिने होइन।
रिभब सिभब बनाइदिनु, अर्कै बनाइदिनु।
यहाँ चाहिँ दुईवटा बाटो आएको छ, हेर्न सक्नुहुन्छ है तपाईँहरू।
बाटो।
अब तल जाने हो कि माथि जाने हो चाहिँ अब यहाँ हल्का पढेपछि थाहा हुन्छ होइन। शिवजी नै हुनुहुँदो रहेछ।
बाटो कताबाट सोध्यो क्या।
अनि हामी चाहिँ अब यहाँ माथि मन्दिर जाँदैछौँ। ए साँडे नै रहेछ यहाँ। गाइज दामी छ है ठाउँ चाहिँ। रे उकालो चढ्दा चढ्दा सास फुल्लिएर जे नि हुनसक्छ है फेरि। तर यो लास्ट चाहिँ धेरै उकालो रहेछ। मन्दिर जाने बाटो अप्ठ्यारो र साँगुरो छ, कृपया सुरक्षित यात्रा र दर्शन गर्नुहोला भनेको छ है। त्यसै गर्नुहोला तपाईँहरू पनि आउनुभयो भने। गाइज यहाँ एउटा मन्दिर छ है, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है, दामी ठाउँ छ।
तारकेश्वर कुण्ड भन्छ है यसलाई चाहिँ। गाइज है हामी माथि मन्दिर जाँदैछौँ अब चाहिँ, भर्याङ चढ्दैछौँ होइन। गाइजहरू पछाडि आउँदैछन्, बुढाबुढीहरू एन्ड अरू भए त्यस्तै हो, हेर्नु सक्नुहुन्छ।
होइन रे,
यो यहाँ त पूजा गर्ने ठाउँ त अति धेरै रहेछ होइन गाइज है। हामी चाहिँ माथि मन्दिरसम्म पुग्न लागेका छौँ है, हिँड्दैछौँ, थकाइ लागेको छ ओभरै। ढुङ्गा त ओभरै ठुलो छ है गाइज, ओभर ठुलो ढुङ्गाहरू छ यहाँ, हेर्न सक्नुहुन्छ, दामी छ। ढुङ्गा हेर्न सक्नुहुन्छ है, ठुलो छ।
म त यहाँ त कुनै गुफा होला भन्ठाने है, तल तल खरे त गुफा नि।
गाह्रो भयो बाबु,
गाह्रो भयो हजुर। पुजारी यहाँको किन मान्छेहरू धेरै आउँदैन रहेछ नि यतातिर, किन हो?
पुजारी हुन होइन, आउनु चाहिँ आउँछन् अहिले। यो तपाईँको सोमबार अनि तपाईँको यो शनिबार चाहिँ बढी हुन्छ।
हजुर ए
अनि यहाँ चाहिँ यो जुन तपाईँ अलिकति माथि पुग्नुहुन्छ, सतीदेवीको दाहिने तिर्को पतन भएको ठाउँ, यहाँ खासै स्वस्थानीमा पनि तपाईँहरूले सुन्नुभएको होला।
हजुर ए हजुर हजुर
यो धेरै राम्रो ठाउँ हो र यो त्यसमा सबभन्दा अब 11औँ हाम्रो चाहिँ 12-13औँ पुस्ता अगाडिदेखिको यो मन्दिर हो। यो आज स्थापना गरेको मन्दिर होइन।
ए
अनि यस ठाउँमा खास भने दुध विशेष रूपमा महादेवलाई चढाउने चाहिँ दुध, दही, घिउ, मह पञ्चामृत बनाएर चढाउँछन्।
ए
अनि आफूले मनले चिताएको कुरो पुग्छ भन्ने चाहिँ हामीले चाहिँ त्यो एउटा विश्वास चाहिँ गरेका छौँ।
ए हजुर हजुर। मन्दिर चाहिँ कता हो? माथि नै हो?
मन्दिर चाहिँ यहीँ मुन्ना माथिबाट हो।
ए
यहाँ बुढा महादेव भनेर लेखाएको छ त्यहाँ।
हजुर हजुर। अनि यहाँ त झर्ना पनि छ भन्छ, कता हो झर्ना चाहिँ?
यो झर्ना चाहिँ अहिले किनभने अब यो खानेपानीको सबैजनाको त्यो भएको हुनाले खानेपानीको त्यहाँ गएर नुहाउने अनि लुगा धुने त्यहाँ मान्छेहरूले गरेको कारणले त्यहाँ पहिले प्रवेश निषेध गरे।
ए हजुर हजुर ए
अरू चाहिँ नत्र पहिला हेर्न जानु पर्ने दिन्थ्यो।
ए ए
अब किनभने सबैले राम्रो मान्छेले गर्दा नराम्रो बनाइदिन्छ होइन।
हजुर हजुर हजुर
अब एउटाले नराम्रो गरिदिन्छ, अर्कोलाई चाहिँ नराम्रो, यो पनि त्यसको नजरमा अर्को पनि नराम्रो बन्यो।
एकदम।
त्यति भएको कारण हो बाबु।
ए हुन्छ, हामी मन्दिर घुम्छौँ नि त है।
मन्दिर घुम्नु घुम्नु घुम्नु।
हुन्छ हस् गाइज, ल जाउँ मन्दिरमा दर्शन गरेर आउनु त है। अब पुजारी बुवाले भनेअनुसार चाहिँ यो एकदमै धार्मिक ठाउँ अरे, मनले चिताएको पुग्छ भन्नुभएको छ है। यहाँ ल्याएर चाहिँ विशेष गरी यो हुन्छ नि सोमबार चाहिँ भिड हुन्छ भनेर भन्ने गर्नुभएको छ। भोलि हो होइन, आज चाहिँ खासै मान्छेहरू आउनु भएको रहेछ, त्यही हो। अनि उता हामी झर्ना नि जाने सोचिरहेको थियौँ। झर्ना चाहिँ अहिले त्यो खानेपानीको स्रोत भएको कारणले गर्दा मान्छेहरू धेरै फोहोर गरिदिने, त्यहाँ गएर यताउता गरिदिने भएको कारणले गर्दा प्रवेश निषेध गरेको छ अरे। त्यही नै हो गाइज, हेर्न सक्नुहुन्छ बुढा महादेव, तारकेश्वर बुढा महादेवको मन्दिर हो यो चाहिँ है। काली बाबाको समाधि स्थल, काली बाबाको समाधि स्थल हो यो चाहिँ। माथि चाहिँ खाली खुट्टा जानु पर्दो रहेछ है। अनि झोलाहरू हेलमेटहरू पनि हामी चलाइरहेका छौँ। यहाँबाट भ्यू पनि दामी देखिँदो रहेछ है। यो डाँडाको टुप्पोमै हो क्या गाइज यो ठाउँ चाहिँ।
तल ढुङ्गा छ क्या खतरा है।
यो ढुङ्गामाथि हिँडिरहेको छौँ है हामी चाहिँ। दामी हेर्न सक्नुहुन्छ है यहाँको भ्यू, दामी छ,
खतरा छ दामी लाग्यो
दामी छ है गाइज, दामी छ नि त दिपेन भाइ एकदम।
दामी छ रहेछ अनि ल।
यहाँभित्र हेरौँ है गाइज, गाइज हेर्न सक्नुहुन्छ है यहाँभित्र गाइज। यहाँबाट बाहिर पनि हेरिदिउँ होइन, दामी छ।
ल यता आउनुहोस्। पहिला तपाईँहरूको यो सिद्धि गणेश, पहिला यहाँ काली बाबाको आश्रम हो यो, बुझ्नुभयो?
हजुर हजुर।
दुध चढाउनुहोस्। भयो त।
अब यो म गणेशलाई पूजा गर्दैछु। यो गणेशको चाहिँ पहिला पूजा गणेशको हुन्छ होइन, अनि तपाईँहरू पनि गर्नुहोस्।
फर्स्टमा सबैभन्दा हजुर तपाईँले गरेको भिडियो गरिदिनुपर्छ नि।
दुध थोरै थोरै गर्नुहोस्, अनि मन्दिरहरू सबैमा चढाउनुपर्छ।
दोगो
सकि
अहिले यहाँ
बस।
जाऊ नानी, म त पनि सक्नु।
यो महादेव थानमा आएर पूजा गर्छु भन्ने तपाईँहरूको सोच थिएन, हो कि होइन?
हजुर हजुर,
भन्नुहोस् कि यो भगवान्ले चाहिँ जुराएको हो।
हजुर
माथि हो, टुक्को चढाउनुहोस्,
चढ चढ।
कति
बास हाल्नु न, हो अलिकति तुर हाल्नुहोस्, बास भयो। हो
पहिला पहेँलो भन्नु हो?
पहिला पहिला
पहिला पहेँलो लगाइदिएँ, त्यसपछि
अनि रातो लगाइदिनुहोस्। देखा मात्रै हो, देखा पाइँदैन भन्छ नि मान्छेले। खास यो लेखेकै हो तपाईँहरूको लागि। ल हिँड्नुहोस् माथि।
माथि कता यता।
हामी चाहिँ अब यता माथि जाँदैछौँ है, माथिपट्टि पूजा गर्नलाई।
आम्मा सिधै रहेछ।
अनि तपाईँलाई म चाहिँ जुन चाहिँ सतीदेवीको दाहिने तिग्रो पतन भएको ठाउँमै लान्छु अहिले है।
हजुर हुन्छ,
अनि जुन चाहिँ त्यहाँ चाहिँ तपाईँले हाम्रो यो घुँडाको जुन चाहिँ यो पाङ्रो हुन्छ भन्छ नि, हो त्यो पाङ्रो भएको ठाउँमा अहिले लिएर जान्छु।
हजुर हजुर, ए हुन्छ हस्।
ओए त्यस्तो भन्छस्?
गाइज
कुहिरा खान्छस् तैँले। यहाँ लड्यो भने सब लड्दैन अनि।
यो ठाडै यस्तो उकालो ठाउँ छ है, हेर्न सक्नुहुन्छ
ठोकेला है बाबु।
यहाँ ह्याकर ठाउँ रहेछ।
कर्पूर गौरम करुणातारम संसार सारम
ह्याकर झर्दाखेरि पो टेन्सन भयो त यहाँनिर।
संसार
गाइज है। झर्न चाहिँ एकदमै गाह्रो छ, सिधै छ तल है।
डर लाग्यो?
यो ठाउँै डर लाग्ने भयो।
गाइज है खुसी लाग्यो यहाँ आएर पूजा गर्न पाएँ होइन। पुजारी बाबाले नि दुधहरू ल्याएर दिनुभयो चढाउनलाई। हामी सबैले पूजा गऱ्यो भनौँ न। सोचेकै थिएन यहाँ माथि आएर पूजा गर्नु पाउँछ भनेर। हामी जस्ट घुम्नलाई मात्रै भनेर आएको थियौँ, तर पुजारी बाबाले पुरै सामग्रीहरू ल्याएर पूजा गर्न दिनुभयो होइन, खुसी लाग्यो। अब हामी तलतिर जाँदैछौँ, त्यही हो, एकछिनपछि तल गएर भेटौँला है त गाइज।
ल हेर्नुहोस्, यो चाहिँ हाम्रो सतीदेवीको दाहिने तिग्रो पतन भएको ठाउँ।
हजुर।
तपाईँहरू पनि यता बस्दा हुन्छ है, त्यहीँ बस्नु पर्दैन। तपाईँहरूले पनि अब यो किनकि अब त्यहाँ फुलको माला छ, त्यो एउटा हातमा तपाईँहरू सबैले लिँदा पनि हुन्छ। यो चाहिँ किनभने तपाईँहरूले भोलि अहिले लागु आइदिनु मिल्यो नि त होइन। अनि के भन्दाखेरि यहाँ चाहिँ हाम्रो चाहिँ पहिला चाहिँ तपाईँको बिहाबारी हुँदाखेरिमा अघिल्लो दिनमा आएर जुन चाहिँ अब हाम्रो घरमा चाहिँ पहिला त भाँडाकुँडा सम्पूर्ण थिएन, अनि यहाँ आएर चाहिँ महादेवसँग चाहिँ जुन चाहिँ तारकेश्वर महादेवसँग भगवान् भोलि हाम्रो घरमा बिहा व्रतबन्ध छ, अब हामी साह्रै दुःखी मान्छे भनेर यहाँ जसै गरी अहिले मैले दुध चढाएको छु, त्यसै गरी दुध चढाएर पूजाआजा अनि उहाँलाई चाहिँ जुन भेटीघाटी सम्पूर्ण चढाइसकेपछि अनि भोलिपल्टको चाहिँ हाम्रो चाहिँ बिहा व्रतबन्ध भयो। त्यस दिनमा यहाँ तपाईँको भाँडा झिकेर टक्क यहाँ राखिदिने अरे होइन। हाम्रो चाहिँ आजभन्दा चाहिँ 11-12 पुस्ता अगाडिको बुवाहरूले भनेको कुराहरूमा मैले अहिले अलिकति तपाईँहरूले सुनेको कुरा भने तपाईँले अर्कोलाई भन्नुहुन्छ कि यो सुनेको कुराहरूमा चाहिँ अब श्री स्वस्थानी माताको दाहिने तिग्रो चाहिँ पतन भएको ठाउँमा तारकेश्वर महादेव भनेको ठाउँ यही हो। मेन महादेव थान भएर बुढा महादेव भनेर लेखिदिएको, बुझ्नुभयो। त्यस हुनाले सतीदेवीको दाहिने तिग्रो पतन हुँदाखेरि यहाँ चाहिँ भगवान्ले आएर चाहिँ तपस्या गरेर ईश्वरी आएर तपस्या गरेको ठाउँ भनेर हजुरहरूले स्वस्थानी पढ्दाखेरि हेर्नु होला। ल आउनुहोस्, तालेसँग दुध चढाउनुहोस् अनि पूजा सुरु गर्नु पऱ्यो। ल आउनुहोस्, ल बाबु यो दुध चढाउनुहोस् जलाहरूमा बिस्तारो बिस्तारो सबैलाई सुन्ने गरी पूर्वपट्टि दुध चढाउनु राम्रो। हिजो पनि टोखाको भाइहरू आउनुभएको थियो, अनि उहाँहरूले पनि मसँग नै पूजा गर्ने समय पाउनुभयो।
ए
ठिक छ, ठिक छ, एकदम राम्रो।
एकदम राम्रो।
ल महादेवले टाक्ने गरेर घन्टी बजाइहाल्छ नि।
गाइज है हामी चाहिँ अब यहाँ फुल चढाउन लागेको छौँ।
तालसँग आउनुहोस्, आउनुहोस्, ल आउनुहोस्, ल यहाँ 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 छ, ल यहाँबाट यो महादेवलाई उतापट्टि फर्केर, बाबु चाहिँ यता फर्किनु नि, बाबु चाहिँ हजुर चाहिँ उता फर्केर सबैलाई ल आउनुहोस्।
उतापट्टि फर्केर माथि जा न।
तपाईँको भयो, ल जानुहोस्, ल आउनुहोस् नानी। यो चाहिँ हाम्रो काली बाबुको समाधि बाबु, उहाँले चाहिँ जुन मृत्यु लियो भनौँ न, लिइसकेपछि यहाँको चाहिँ उहाँको यहाँ मुनियार देह त्यो चाहिँ सब यहीँ मुनियार छ।
हजुर हजुर हजुर।
अनि उहाँको लागि चाहिँ यहाँ मुनियार चाहिँ ऊ भयो हुनाले समाधि स्थल यो चाहिँ उहाँको चाहिँ समाधि स्थल, उहाँको यो चाहिँ फोटो, अनि उहाँको यहाँ चाहिँ शालिग छ।
गाइज चाहिँ अब चाहिँ हामी फर्किँदैछौँ माथि मन्दिरबाट। तल एउटा गुफा छ अरे, त्यो गुफामा एकछिन गइदिउँ न भनेर गुफातिर जान लागेको हो है। गाइजहरू चाहिँ अगाडि छ, त्यही नै हो गाइज है। अब एकछिनमा अलिक तल गएपछि भेटौँला है त गाइज है। अब चाहिँ हामी जाँदैछौँ गुफातिर। गुफा जाने बाटो नि एकदमै हुन्छ नि डेन्जरसै छ है। हामी यहाँबाट चाहिँ जानुपर्ने होला गाइज, यहाँबाट जाउँ न। यताबाट बाटो छ अरे, यो त कबीर आश्रम जाने बाटो देखाइरहेछ त। ओके
यो त आश्रम अनि बाटो छैन त अर्को त, यो त हो बाटो।
गाइज है, हामी चाहिँ यता जाँदैछौँ है, थाहा छैन कता पुगिन्छ। गुफा जाने भनेर आएको हो। एकदमै एकदमै इन्टेन्स है, डर लाग्दो ठाउँ छ है। यो कुनै पनि एङ्गलमा मलाई गुफा जस्तो लागेन गाइज, हेर्न सक्नुहुन्छ है। गुफा यतै जस्तो लागेको छ, यता हो कि होइन थाहा भएन है गाइज। अब चाहिँ यताबाट गुफा जाने बाटो चाहिँ होइन रहेछ है, हामी फोकटमा आयो होइन यत्रो माथि। अब हाइकिङ भनेकै यही त हो नि गाइज है। हाम्रो गाइजहरू चाहिँ यतापट्टि गएको रहेछ गुफा खोज्दै, गुफा बस्न गएको रहेछ यिनीहरू चाहिँ होइन गाइज है। अति नै थकाइ लागेको छ, ओभर धेरै हिँड्यो आज चाहिँ। अहिले नि हामी यता अब गुफा छ भन्दै थियो, त्यो उतापट्टि चाहिँ बाटो होइन रहेछ होइन। यताबाट गुफा पुग्छ कि आश्रम पुग्छ होइन, त्यही हेर्न जाँदैछौँ। यो बाटो कहाँ पुग्छ चाहिँ थाहा छैन होइन, यतातिर हेर्न सक्नुहुन्छ गाइज है। हामी चाहिँ अति नै हिँड्यो है, जति हिँडे पनि त्यो अब आश्रम चाहिँ आयो, तर गुफा चाहिँ हामीले भेट्न सकेन है। त्यही भएर अब हामी फर्किँदैछौँ है। त्यही हो गाइज, अब अलिक तल पुगेपछि भेटौँला है त गाइज। ओके
एकजना म आइज विशाल।
सो गाइज है, अब चाहिँ हामी फर्किँदैछौँ। हाम्रो आजको हाइक यहीँ कम्प्लिट हुन्छ होइन।
ओइ यहीँ गएन माथि।
यहाँ माथि चाहिँ हामी जान भ्याएन है, अब घर पनि जानुपर्ने हुन्छ। भोक लागिसकेको छ, बिहानदेखि केही पनि खाएको छैन है। त्यही नै हो गाइज, अब हामी कहीँ गएर खानासाना खान्छौँ होला, अनि घर फर्किन्छौँ है। So guys this much for today है। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। केही कमी कमजोरीहरू छन् भने कमेन्ट सेक्सनमा भनिदिनु होला मलाई है। म नेक्स्ट टाइम सुधार्ने कोसिस गर्छु। त्यही नै हो गाइज है। See you guys in the next vlog है त। एकचोटि भ्यू हेरिदिनु, दामी छ यतापट्टि यतापट्टि पनि है। त्यही नै हो गाइज है। Okay bye bye, see you guys in the next vlog.
Ankit दाईको भ्लगमा पनि होइन टक्क लगाएर सब्सक्राइब गरेर बेल आइकन यसरी बजाइदिनु होला है।